100 रुपियाँको सामान सिमानामा बस्ने गरिब मधेसीहरूले ल्याए भनेर त्यसलाई रोक्न खोज्नु र एउटा चित्र मैले देखेँ, एक दर्जन केरा ल्याउँदा सुरक्षा प्रहरीले तिरो तिर्नु, कर तिर्न पर्छ भनेपछि त्यो केरालाई लात्ताले हानेर फालेको दृश्य कम दर्दनाक छैन भन्ने कुरा पनि म भन्न चाहन्छु। सीमा क्षेत्रमा आफ्नो दैनिक जोहो गर्न भारतीय भूमिबाट घरायसी प्रयोजनका लागि सामान ल्याउँदा समेत त्यो कार्य सरकारका लागि राजस्व छली हुन पुग्यो। तर सीमाबाट हुँदै आएको ठुलो मात्राको तस्करी रोक्ने सरकारको रोडम्याप चाहिँ के हो प्रष्ट हुन सकेन। म सरकारसँग सभामुख महोदय मार्फत विशेष आग्रह गर्न चाहन्छु, तस्करी रोक्ने अरबौं अरबको जो तस्करी सीमा वारपार हुने गरेको छ त्यसलाई रोकौं। सभामुख महोदय, पुराना नेता र पुराना पार्टीका नाममा बनेको एउटा गलत भाष्य छ, सबै उस्तै हुन् र त्यसमा प्रचण्डलाई पनि घिसारेर लाने गरिएको छ। के त्यही हो त सत्य? मेरो आग्रह छ, सङ्ख्याको दम्बमा विधि मिच्ने काम नहोस्। तपाईहरूलाई जनताले यति बेला विश्वास गरेका छन्, त्यो विश्वास विधि बलियो बनाउनेतर्फ लागोस्। आफैले बोलाएको संसद स्थगित गरेर जनप्रतिनिधिहरूलाई छलेर एकपछि अर्को अध्यादेश मार्फत शासन चलाउन खोज्नु लोकतन्त्रको भावना विपरीत छ भन्ने कुरा हामी सबैले महसुस गर्ने।